यस्तो गर्नु मान्छे नै छैन। धान त यहाँ रोपेको रहेछ कतिले त। ए
पानी नै छैन त, कसरी रोप्नु पर्ने हो धान?
टिङटिङ आइपुग्यो। हेलो नमस्ते, सेवारो फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा है। आज चाहिँ असार 15 गते हो नि त, अनि हामी चाहिँ अब तपाईँहरूले चाहिँ दही चिउरा खाएर मनाउँदै हुनुहुन्छ होला, तर हामी चाहिँ आज चाहिँ धान रोप्नलाई असार 15 ठ्याक्क नन्दकोमा चाहिँ धान रोप्नलाई हामी चाहिँ यतातिर आएको छौँ है। अब यसैमा केही बेर पछाडि चाहिँ धानहरू रोपेको भिडियोसहित म लगाउने छु, हेर्दै गर्नुहोला है त। सबैलाई असार 15 को मङ्गलमय शुभकामना पनि दिन चाहन्छु है। राम्ररी मनाउनु, आँपसाप खाएर हुन्छ कि होइन, दही चिउरा खाएर हुन्छ कि मिठोसँगले मनाउनु है। मेरो भ्लग पनि हेरिदिँदै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला।
घरमा भनेको नि मैले कता सुन्नु हो त?
आज तुमसे मिला।
आएको छ जस्तो त अघि बिहानै भ्लग बनाउँदैछ जोत्दै।
को ए हो र,
जोत्दाखेरि भ्लग बनाउँदै थियो
के अन्त बनाउँदै थियो अरे?
भ्लग बनाउँदै थियो एकछिन अघि बिहानै भनेको।
को आयो कि क्या हो मान्छे नयाँ?
साथीहरू होला नि।
आउँछन् भेट्छ। ल हामी ए बनाउँदै रहेछ नि। ल हो।
जानु तपाईँ।
फाइनल्ली आज चाहिँ हाम्रो आजको प्रोग्राम चाहिँ कम्प्लिट भइसक्यो हो होइन। हामीले 4 कट्ठा जति चाहिँ धान रोप्या हो होइन। कता कता पो रोपेको थिएँ म, योहरू देखिने प्रायः गरी सबै सबै नै हो क्या धान रोप्या चाहिँ। अनि आज चाहिँ असार 15 हो नि त, विशेष गरी असार 15 को उपलक्ष्यमा चाहिँ हामी जति पनि बिहान बेलुकाको लागि आर्जन गर्ने गर्छौँ नि त पेटमा, अनि त्यसकै लागि दुःख चाहिँ आज गरिरहेको छौँ है। आज हाम्रो अब एक वर्ष ला अब यो चाहिँ एक वर्षपछि पछि खोइ कति कति महिना लाग्छ यो पाक्नलाई। अब त्यतिन्जेलको लागि चाहिँ सक्यो है। ए हिलै हिलो भएर चाहिँ यस्तो अवस्था छ। यी कट्टुको अवस्था, ज्याकेटको अवस्था, यसरी चाहिँ हामीले गरिसक्या हो है। ए चप्पल अब चाहिँ त्यही भएर हामीले अन्नलाई एकदमै हुन्छ नि, अब अन्न चाहिँ फ्यालो भने सराप छ, अन्नले सराप छ भन्ने हुन्छ नि त। त्यो चाहिँ किन सराप छ भन्ने कुरा अब यत्रो पसिना बगाउनु पर्छ, अनि यत्रो पसिना बगाएपछि त अनि त्यही यो पेटकै लागि हो नि त हामीले दुःख गर्ने भनेको नि त। पेटको लागि यति साह्रो दुःख गर्नुपर्छ, ढाड दुखेर जिउ जिउ सबै दुखिरहेछ। यति दुखेपछि पसिना त कति हो कति कुरै नगरौँ। त्यही भएर हाम्रो
त पानी उम्रेर पुग्यो हो नि।
धान भन्ने चिज चाहिँ यस्तो हो कि दुःख यति समान हुन्छ कि किनेर खाँदा केही पनि होइन, तर यो जति पनि अन्न उब्जाउन फलाउन चाहिँ यति दुःख गरिन्छ नि त हामी। त्यही भएर अन्नलाई सराप्नुको कारणै यही हो कि। त्यही भएर हामीले अन्नलाई चाहिँ एकदमै नफ्यालिकन खाने गर्ने बानी चाहिँ बसालौँ है। खाना खाँदा पनि छराउँछ नि त, कतिले छराउने बानी, कतिले चारोमा हाल्ने, एक सुँगुरलाई दिने। त्यही भएर त्यसो नगरौँ, यस्तो दुःख गर्नुपर्छ। हेर्नुहोस्, हिलो पानी घाम नभने हामीले चाहिँ दुःख गरे हो कृषि मतलब किसानहरूले। त्यही भएर किसानको सराप लाग्छ। तपाईँले पैसा किनेर त खानुहुन्छ, तर यस्तो दुःख गरे कस्तो गरी दुःख गर्छ, धान भन्ने कुरा कस्तो हुन्छ है, कसरी गर्ने हो भन्ने कुरा तपाईँलाई थाहा छैन नि त। एकचोटि दुःख गरेपछि चाहिँ आफै थाहा हुनेछ क्या। हामी चाहिँ अब हामी त धरानबाट आएको हो नि त, त्यही भएर हामी चाहिँ अब फर्किने क्रममा छौँ। अनि अझै एक कट्ठा जति चाहिँ बाँकी नै छ धान रोप्नलाई। कान्छी अब त्यो नन्दहरू साथीहरू हुनुहुन्छ, हामी चाहिँ अब फर्किने हो। टाढा छ, भरे पानी पऱ्यो भने त गाह्रो हुन्छ नि त। त्यही भएर हामी चाहिँ यति नै हो आजको असार 15 गतिको है। अब म चाहिँ नि यो चाहिँ नन्दको लुगा लगाएको हो कि, अनि जामा लगाएँ। अनि त्यहाँदेखि मैले चाहिँ चेन्ज गर्ने लुगा ल्याइन छु नि त, त्यही भएर कान्छीको लगाएको हो मैले होइन। त्यसपछि हामी चाहिँ यही जामा लगाएर जानु आँटेको के।